एडमिट गरिदिनु होला उहाँहरूलाई। सो लास्ट क्लासमा हामीले चाहिँ if else, else if ल्याडरसम्म हामीले सकाएका थियौँ है, if else if ल्याडरसम्म सकाएका थियौँ। सो I hope तपाईँहरूले यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो होला है साइटमा गएर। सो आज हामी चाहिँ अर्को भनेको चाहिँ हाम्रो यो ब्रान्चिङकै स्टेटमेन्ट हो, switch statement. Okay, so one of the very important question, इक्जाममा सोधिराख्ने क्वेसन यो चाहिँ स्विच स्टेटमेन्ट। स्विच स्टेटमेन्ट पनि भनेको it's like a number of भनौँ न केसेसहरूबाट एउटा चोइस हामीले सिलेक्ट गर्ने हो कि है। यो पनि हाम्रो माथिकै ब्रान्चिङ स्टेटमेन्ट जस्तै हुन्छ, यसमा चाहिँ थोरै हाम्रो गर्ने तरिका चाहिँ फरक हुन्छ। सो यसमा यो स्विच स्टेटमेन्ट भनेको यसलाई हामी चाहिँ स्विच केस डिफल्ट स्टेटमेन्ट पनि भन्छौँ, किनभने यसमा यो तिनटै टर्म आउँछ कि स्विच, केस र डिफल्ट। र यो के गर्छ भन्दाखेरि अ नम्बर अफ डिसिजनहरूमध्ये एउटा कुनै पनि चोइस गर्न चाहिँ हामीलाई हेल्प गर्छ। जस्तो कि एउटा क्वेसन मैले के भने भन्दाखेरि एउटा यस्तो प्रोग्राम लेख, एकैछिन मेरो मार्कर चाहिँ कहाँ गयो। ओके, सो मैले एउटा क्वेसन तपाईँलाई के भने भन्दाखेरि मलाई एउटा यस्तो प्रोग्राम लेखेर देऊ जहाँ चाहिँ युजरले दुईवटा इनपुट लिन्छ, ए र बी सपोज, र युजरले प्लस चुज गर्यो भने त्यो प्रोग्रामले ए प्लस बी गरिदिनुपर्छ। इफ युजरले माइनस चुज गर्यो भने त्यो प्रोग्रामलाई ए माइनस बी गरिदिनुपर्छ। इफ युजरले इन्टु गर्यो भने त्यो प्रोग्रामले ए इन्टु बी गरिदिनुपर्छ र डिभाइड गर्यो भने त्यसरी। भनेपछि एउटा मिनी क्यालकुलेटर जस्तो भयो नि त यो, हैन? सो यस्तो खाले प्रोग्राम बनाऊ के। सो हामीसँग प्लस हुन्छ, माइनस हुन्छ, इन्टु हुन्छ, डिभाइड हुन्छ, मोड हुन्छ र युजरले जुन कुरा सिलेक्ट गर्छ, जुन केस सिलेक्ट गर्छ त्यसमै गएर काम हुन्छ के। भनेपछि हामीसँग नम्बर अफ अप्सन्स छ यहाँ चाहिँ। ओके, सपोज यो प्लस, यो माइनस, यो इन्टु, यो डिभाइड हो र मैले प्लस चुज गरेँ पनि यहाँ चाहिँ ए प्लस बी हुन्छ, मैले माइनस चुज गरेँ भने यहाँ ए माइनस बी हुन्छ कि। Okay, so among a number of भनौँ न अप्सन्स हामीले एउटा अप्सन कुनै पनि चुज गर्न मिल्छ स्विच स्टेटमेन्ट युज गरेर। ओके, सो यसको जेनरल फर्म तपाईँले हेऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि हामीले सबभन्दा पहिला स्विच स्टेटमेन्टलाई लेख्ने भनेको स्विच भन्ने किवर्ड युज गर्छौँ। त्यसपछि हाम्रो small bracket open and close हुन्छ र स्मल ब्राकेट ओपन एन्ड क्लोजभित्र चाहिँ एक्सप्रेसन हुन्छ। एक्सप्रेसन भनेको हामी अहिले भन्छौँ, म तपाईँलाई एक्सप्रेसन भनेको के हो ल। त्यसपछि यो स्विचको आफ्नै बडी हुन्छ है। हाम्रो त मेन प्रोग्रामको एउटा बडी हुन्छ नि हुन्छ, इन्ट मेन पछि कर्ली ब्राकेट, तर स्विच स्टेटमेन्टको आफ्नो बडी हुन्छ। हेर्नु त, curly bracket open, curly bracket close. त्यसपछि स्विच स्टेटमेन्टभित्र चाहिँ केसेसहरू हुन्छ कि case 1, case 2, case 3, case 4 र लास्टमा चाहिँ कुनै पनि केस म्याच गरेन भने त्यसको लागि हामीसँग डिफल्ट हुन्छ। जस्तो अघिको केसमा मैले तपाईँलाई भने प्लस प्लस माइनस इन्टु र डिभाइड, तर सपोज कुनै युजरले चाहिँ कमा थिचिदियो अरे के। ओके, सो यहाँ कमा छ छैन नि त होइन। सो यो केसमा चाहिँ के गर्ने कि, सो यो केसमा हामी कहाँ जान्छौँ त, डिफल्टमा जान्छौँ कि। त्यही भएर यहाँ हामीसँग के छ, एउटा डिफल्ट स्टेटमेन्ट पनि छ, हेर्नु त यहाँ। ओके, र हरेक केसहरू चाहिँ हामी हरेक केस लेखेपछि हामी कोलोन हाल्छौँ क्या त्यहाँ, case constant 1 colon, case 2 colon, case 3 colon है। र यो भनेको आफै आफैमा एउटा बडी हो। ओके, सो यो सिन्ट्याक्स मात्रै हो है। सो म तपाईँलाई प्रोग्राम गरेपछि तपाईँलाई अलिकति सजिलो हुन्छ। सो यहाँ चाहिँ स्विच कसरी काम गर्छ भन्दाखेरि स्विचमा जुन हामी एक्सप्रेसन लेखिरहेछौँ नि, यो स्मल ब्राकेटभित्रको एक्सप्रेसन, त्यो कि त इन्टिजर हुनसक्छ अर क्यारेक्टर हुनसक्छ। It cannot be float or string के, it can either be integer or be character. Okay, र हरेक केस चाहिँ यहाँ आफैमा एउटा ब्लक जस्तो एक्ट गर्छ कि जसको भित्र एउटा कुनै न कुनै कामहरू चाहिँ भइरहेको हुन्छ। ओके, सो म तपाईँलाई यहाँ एउटा छुट्टै प्रोग्राम छ। सो मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, म क्लास लिँदाखेरि यहाँ भएको प्रोग्राम गर्दिनँ किनभने अलरेडी छ। म तपाईँलाई एउटा कुनै पनि नयाँ प्रोग्राम चाहिँ गराउँछु है। सो क्वेसन के हो भन्दाखेरि म तपाईँलाई यहीँ ल्याबकै क्वेसनबाट दिइरहेको छु। सो क्वेसन चाहिँ यो हो, 6 नम्बर क्वेसन हो है। ओके, क्वेसन चाहिँ के हो भन्दाखेरि this is the question. हामी अहिले यो क्वेसन गर्न लागेछौँ है। Write a program that asks two operand and an operator among plus, minus, into and divide. Depending upon the enter operator, evaluate the two operands and display the result. यो क्वेसनले के भनिरहेछ भन्दाखेरि यो क्वेसनले भनिरहेछ एउटा यस्तो प्रोग्राम लेख जहाँ तपाईँले युजरसँग दुईटा अपरेन्ड माग्नु। अपरेन्ड भनेको के हो त, ए र बी है। र त्यसपछि तपाईँसँग चारवटा अपरेटर हुन्छ अरे। ओके, र युजरले जुन अपरेटर चुज गर्छ त्यसले त्यस्तै चाहिँ रिजल्ट दिनुपर्छ कि। जस्तो कि मैले प्लस चुज गरेँ भने यहाँ चाहिँ ए प्लस बी आउनुपर्छ, मैले माइनस चुज गरेँ भने ए माइनस बी दिनुपर्छ कि उसले प्रोग्रामले।
ओके, सो क्वेसनले चाहिँ त्यही भनिरहेछ। अब कसरी गर्ने त यो प्रोग्राम कसरी गर्ने, म तपाईँलाई गरेर चाहिँ देखाइदिइरहेको छु है। So let's go to our, यो हाम्रै अस्तिकै प्रोग्राम हो। ओके, सो कसैलाई गर्न मन छ भने मसँगै तपाईँले गर्दा हुन्छ, म गरिरहेको छु यहाँ, सँगैसँगै तपाईँ गर्दा हुन्छ है। सो यसको लागि यो प्रोग्रामको लागि चाहिँ स्विच स्टेटमेन्ट हामी युज गर्छौँ। ओके, स्विच स्टेटमेन्ट हामीले युज गर्छौँ। सो यसको लागि के के चाहिरहेछ भन्दाखेरि सबभन्दा पहिला दुईवटा अपरेन्ट चाहिरहेछ हैन, र एउटा चाहिँ अपरेटर चाहिरहेछ कि। सो अपरेटर कसैले भन्न सक्छ यो अपरेटर कुन डाटा टाइपमा आउँछ? अपरेटर यो भनेको के हो हाम्रो? प्लस भनेको यो प्लस माइनस इन्टु डिभाइड भनेको के हो? What are this called? यिनीहरूलाई के भन्छौँ हामी? सपोज मैले अपरेन्ट लिएँ, दुईवटा नम्बर लिएँ, यसलाई मैले फ्लोट र इन्ट जे पनि लिन सक्छु कि इन्ट र फ्लोट भने प्लस माइनस इन्टु डिभाइड चाहिँ कुन डाटा टाइप हो? यो चाहिँ केमा फल गर्छ? मैले क्वेसन सोधिरहेको छु, यिनीहरू केमा, यिनीहरू के हो भन्नु त, कुन डाटा टाइप हो यिनीहरू भन्ने? छिटो एकजनाले भन्ने, कुन डाटा टाइप हो यो? यसलाई हामी के भन्छौँ? प्लस माइनस इन्टु डिभाइडलाई इन्टिजर हो यिनीहरू? Are the integer? खोइ त कोही बोल्दैन त। अरिथमेटिक, यो त अपरेटर, अरिथमेटिक अपरेटर होइन, कुन डाटा टाइप हो यो? इन्टिजर हो यिनीहरू? Are the integer?
Character होला।
क्यारेक्टर हो। हामीले क्यारेक्टर तपाईँले पढ्नु भएन त। क्यारेक्टर्समा के के पर्छ भन्नु त? Capital A to capital Z, capital A to capital Z, small a to small z, 0 to 9 र सबै सिम्बल्सहरू हैन। सो यिनीहरू क्यारेक्टरमा फल गर्छ कि। ओके, भनेपछि यसको लागि अपरेन्टको लागि तपाईँले चाहिँ फ्लोट अर इन्टिजर जे लिँदा हुन्छ। भनेपछि फ्लोट ए र बी लिउँ दुईवटा नम्बर, र यो अपरेटरलाई डिनोट गर्नको लागि हामी क्यारेक्टर लिउँ कि। क्यारेक्टरले यो अपरेटरले के भन्ने, एउटा कुनै पनि भेरिएबलको नाम दिउँ न त हामीलाई, सपोज अपरेटर दिउँ न त, ओपी दिउँ कि। ओके, सो ए र बी भनेको तपाईँको नम्बर हुन्छ जुन हामी फ्लोटमा लिइरहेछौँ, र अपरेटरमा के के आउँछ त? प्लस माइनस इन्टु र डिभाइड, यिनीहरूलाई मैले ओपी भनेर मानेछु कि। र यसको डाटा टाइप चाहिँ के हो त? क्यारेक्टर हो, किनभने यो हामीले युजरसँग माग्नुपर्छ कि। युजरले प्लस दियो भने हामीले ए प्लस बल बी गरिदिने हो, माइनस दियो भने हामी ए माइनस बी गरिदिने हो। फाइन। ओके, ल अब म प्रोग्राम चाहिँ गर्छु है, तपाईँहरू हेर्नु र तपाईँहरूलाई गर्न मन छ मसँगै गर्दा हुन्छ, नत्र भने हेर्नु र तपाईँले पछि पनि गर्न सक्नुहुन्छ। सो फ्लोट मैले दुईवटा के लिएँ त? अपरेन्ट लिएँ, जसलाई दुईवटा नम्बर लिएँ जुन म फ्लोट टाइपको लिइरहेको छु, र मैले आफ्नो अपरेटरलाई चाहिँ ओपी माने र त्यसको टाइप चाहिँ के हो त? क्यारेक्टर हो। अब म युजरसँग माग्छु है, लाइक कुन अपरेटर दिने तिमीले र कस्तो खाले ए र बीको भ्यालु चाहिँ के दिने है। सो मैले यहाँ मागेँ printf enter the operator, okay, enter the operator slash n मैले मागेँ उसँग। त्यसपछि यहाँ म के गर्छु त? स्क्यानएफ। ओके, तपाईँले यसको लागि गेट क्यार पनि युज गर्न सक्नुहुन्छ है, र चाहिँ एड्रेस अफ ओपी। त्यसपछि मैले युजरसँग माने के त? मेरो दुइटै number, printf enter both numbers. मेरो कहीँ मिस्टेक भइरहेछ भने प्लिज अनम्युट गरेर भन्नु होला है मेरो प्रोग्राम गर्दाखेरि चाहिँ। Percentage sorry F percentage F, त्यसपछि address of A comma address of B. Okay, मैले अपरेटर पनि मागेँ, मैले अपरेन्ट पनि मागेँ। अब यहाँ हेर्नु त यो प्रोग्राममा के भनेछ भन्नु त? युजरले प्लस थिचेपछि एडिसन गर, माइनस थिचेपछि होइन, भनेपछि हाम्रो पुरै प्रोग्राम केमा डिपेन्डेन्ट छ? हाम्रो पुरै प्रोग्राम चाहिँ अपरेटरमा डिपेन्डेन्ट छ कि। भनेपछि युजरले अपरेटर दिएपछि मात्रै हामी के गर्ने हामीलाई थाहा हुन्छ होइन। भनेपछि त्यो स्विचमा एक्सप्रेसन जुन हामी दिन्छौँ नि त्यो भनेको हाम्रो अपरेटर हो। ओके, सो के हुन्छ त हाम्रो स्विच, र यसमा हामी के हाल्छौँ? एकैछिन है, मेरो एउटा इम्पोर्टेन्ट कल आइरहेको छ, ल एक मिनट है, म आइहालेँ। हेलो हेलो, नमस्ते।
म रवि पाण्डे बोलेको, 2075 ब्याच बिसिटीबाट।
हजुर।
रवि त चिने मैले, हजुर भन्नु।
ए म्याम, मैले हजुरलाई चाहिँ त्यो रेकमेन्डेसन लेटर रिगार्डिङ कन्ट्याक्ट गर्न खोजेको।
हजुर।
म युएस मास्टर्सको लागि एप्लाई गर्दैछु कि।
हजुर।
एप्लिकेसनमा अलि ढिला चाहिँ भयो मेरो, बट अब एउटा त्यही हजुरलाई रेकमेन्डेसन लेटर चाहिएको थियो, सो त्यसको कसरी?
मलाई रेकमेन्डेसनको एउटा स्याम्पल तपाईँले सेन्ड गरिदिनु।
हजुर।
मेरो मेलमा है, म चेक गरेर तपाईँलाई भन्छु। ओके, ल।
ए हुन्छ।
ल।
हस्, thank you.
हुन्छ, बाई। ओके, ल, सरी है, मेरो एउटा कल आएको थियो स्टुडेन्टको। सो हामी यहाँ चाहिँ कहाँ थियौँ? ओके, सो स्विचमा हामी के गर्छौँ भन्दाखेरि एक्सप्रेसनमा हामीले जे कुरा युजरले चाहिँ जे युज गरेर इभेलुएट गर्न भनिरहेको छ, जस्तो कि प्लस गर्दाखेरि एडिसन गरिदियो, माइनस गर्दाखेरि भनेपछि त्यो हाम्रो के भयो त? एक्सप्रेसन भयो कि। भनेपछि त्यो प्लस माइनस इन्टु डिभाइडले हामीले केले डिनोट गरिरहेछौँ? अपरेटरले डिनोट गरिरहेछौँ होइन। सो हामी यहाँभित्र के लेख्छौँ त? ओपी लेख्छौँ। ओके, अब स्विचको आफ्नै बडी हुन्छ जुन चाहिँ कर्ली ब्राकेटले डिनोट गरेछ। सो यसमा चाहिँ चारवटा केस बन्छ। सबभन्दा फर्स्ट केस भनेको के हो त? प्लस। ओके, किनभने हामीले एक्सप्रेसनमा के राखेछौँ? अपरेटर राखेछौँ। सो सबभन्दा फर्स्ट केस हाम्रो के बन्छ त? प्लस बन्छ। यो भनेको युजरले प्लस थिचेपछि अब के गर? सो युजरले प्लस थिचेपछि के गर भन्दाखेरि ए र बीलाई एड गरिदेऊ है। सो ए र बीलाई एड गरेर कहीँ त राख्नुपर्छ। सो मैले यसलाई चाहिँ एउटा रिजल्ट भन्ने भ्यारिएबलमा राखिदिन्छु है। सो सबभन्दा फर्स्टमा के हुन्छ? ए र बी एड प्लस थिचेपछि के गर्नु पर्यो? Result equals to A plus B गरिदिनु पर्यो। ओके, र ए प्लस बी गरेर त्यहाँबाट निस्किदिनु पर्यो के भनेपछि अब अर्को केसमा जानु भएन। प्लस थिचेपछि के गर्नु पर्यो? एडिसन मात्रै गर्नु भएन। सो एडिसन गरिदिने र ब्रेक भनेको बाहिर निस्किने हो। यो ब्रेकको बारेमा म तपाईँलाई छुट्टै पढाउँछु क्लासमा। सो ब्रेक गरेपछि यो केसबाट चाहिँ बाहिर निस्किदिने हो कि। ओके, त्यस्तै गरेर सेकेन्ड केस भनेको के हुन्छ हाम्रो? के हुन्छ? माइनस। ओके, र if minus कसैले थिचिदिएछ भने के गर त? इफ कसैले माइनस थिचिदिएछ भने के गर? ए माइनस बी गरिदेऊ र त्यो गरेपछि फेरि के गरिदेऊ? बाहिर निस्किहाल त्यहाँबाट। थर्ड केस भनेको के भयो त हाम्रो? मल्टिप्लाई। ओके, कसैले मल्टिप्लाई थिचिदिएछ भने के गर त? ए इन्टु बी गर र गरेपछि त्यहाँबाट ब्रेक गर। ओके, र अर्को केस भनेको हाम्रो के हो त? डिभाइड। डिभाइड, कसैले डिभाइड थिचिदिएछ भने यसमा आऊ र यसमा आएपछि के गर त? ए डिभाइड बी गरिदेऊ र डिभाइड गरेपछि के गर? ब्रेक गरिदेऊ। ओके, र सपोज कसैले प्लस माइनस इन्टु डिभाइड भन्दा बाहेक केही थिचिदियो अरे के, जुन चाहिँ हाम्रो यसमा छैन भने कहाँ जाउँ त? डिफल्टमा जाउँ। डिफल्टमा जाउँ। डिफल्टको स्पेलिङ मिस्टेक भयो। ओके, डिफल्टमा जाऊ र डिफल्टमा तपाईँको विस जे पनि राख्दा हुन्छ। सो डिफल्टमा गएर म के प्रिन्ट गरिदिन्छु भन्दाखेरि प्रिन्टएफ रङ अपरेटर भनेर म लेखिदिन्छु उसलाई। ओके, सो कसैले मलाई भन्न सक्छ मैले यो प्लसलाई चाहिँ सिङ्गल कोटमा किन राखेछु? प्लस माइनस इन्टु डिभाइडलाई सिङ्गल कोटमा किन राखेछु?
क्यारेक्टर भएर।
हो, भेरी गुड। क्यारेक्टर भएर सिङ्गल कोटमा चाहिँ। यहाँ चाहिँ इन्टिजर भइदिएको भए सिङ्गल कोट हुँदैन है। ओके, र अर्को कुरा चाहिँ यहाँ हेर्नु त, डिफल्टमा चाहिँ हामी केही पनि यहाँ चाहिँ सिम्बल दिनु पर्दैन, किनभने केही पनि भएन भने हामी डिफल्टमा जाने हो। ओके, र अब चाहिँ मैले यहाँबाट स्टार्ट गर्छु है। सो मैले यहाँ दिएँ, यहाँ डिक्लेयर गरेँ इन्टर the operator. मैले सपोज यहाँ प्लस दिएँ अरे, इन्टर बोथ नम्बर, सपोज मैले 2 र 3 दिएँ अरे। सो स्विचमा आउँछ। स्विचमा आएपछि उसले चेक गर्छ अपरेटर के दिएछ युजरले। हेर्नु त, मैले यहाँ के दिएको थिएँ? प्लस दिएको थिएँ है। सो यसले म्याच गर्छ कि प्लस कहाँ छ, यहाँ छ है। सो प्लसको बडीमा जान्छ र के गर्छ? ए र बीलाई प्लस गरिदिन्छ र कहाँ स्टोर गरिदिन्छ? रिजल्टमा स्टोर गरिदिन्छ। रिजल्टमा स्टोर गरेपछि यहाँबाट ब्रेक भएर डाइरेक्ट बाहिर आइहाल्छ कि, भनेपछि डिफल्ट पछि आइहाल्छ कि। यहाँबाट ब्रेक भएर यो डाइरेक्ट स्विचभन्दा बाहिर आइहाल्छ, भनेपछि अरू केसमा चाहिँ जाँदैन। सपोज यहाँ चाहिँ युजरले अपरेटरको भ्यालु चाहिँ डिभाइड दियो अरे, ए र बीको भ्यालु चाहिँ 5, 10 र 5 दियो अरे, यहाँ आउँछ अपरेटरको ठाउँमा के आउँछ? डिभाइड आउँछ।
अब यहाँ चाहिँ चेक गर्छ कि डिभाइड कहाँ छ, यहाँ चाहिँ। सो डाइरेक्ट डिभाइडमा आउँछ र के गरिदिन्छ उसले, ए डिभाइड बाई बी गरिदिन्छ। त्यसपछि ए डिभाइड बाई बी गरेपछि के हुन्छ, ब्रेक गर्छ र स्विचभन्दा बाहिर आउँछ। अब तपाईँले भन्नुहुन्छ कि म्याम अनि if else if यस्तै त थियो नि होइन, if else इफमा पनि त्यस्तै गरिरहेको थियो होइन। If else इफमा त्यो हरेकमा जान्छ, पहिला इफमा चेक गर्छ, त्यसपछि एल्स इफमा चेक गर्छ, त्यसपछि एल्स इफमा चेक गर्छ, भनेपछि हरेक स्टेटमेन्टलाई म्याच गर्छ, हरेक स्टेटमेन्टमा जान्छ कि त्यहाँ चाहिँ। यहाँ चाहिँ हरेकमा जाँदैन, तपाईँले डिभाइड दिनुभयो भने यो प्लस माइनस इन्टुमा जाँदैन, डाइरेक्ट डिभाइडमा जान्छ कि। भनेपछि यसले रिसोर्स चाहिँ कम लिन्छ है, टाइम पनि कम लिन्छ यसले कम्पाइल गर्नलाई। ओके, अब अर्को एउटा कुरा म्याम, अनि तपाईँले ए प्लस बी त गर्नुभयो, तर ए प्लस बीको भ्यालु प्रिन्ट कहाँ गर्नुभयो है? ओके, सो मैले मिस गरिदिएँ, सो यहीँ प्रिन्ट गरिदिउँ है। सो प्रिन्टएफ यहाँ लेखिदिउँ हामी सम इक्वल्स टु %d र यहाँ के लेखिदिउँ, रिजल्ट लेखिदिउँ। ठिक छ, यस्तै गरेर सेम प्रिन्टएफ हामी सबैको लागि राखिदिउँ। म अहिले अलिक चेन्ज गर्छु। सो यहाँ चाहिँ ओके, सो यहाँ सम भयो, यहाँ चाहिँ के भयो त डिफ्रेन्स भयो, यहाँ चाहिँ मल्टिप्लिकेसन भयो, यहाँ चाहिँ डिभिजन भयो। ओके, ल अब म रन गर्छु अनि हेरौँ है। सो पहिला यसलाई म कमान्ड एस गरिदिउँ, त्यसपछि मेरो जिसिसी, मैले के मिस्टेक गरेँ, के मिस्टेक गरेँ छिट्टो मलाई भन्नु कसैले।
फ्लोटमा percentage F.
Okay, very good. फ्लोटमा भनेपछि त्यति किन चेन्ज गर्न जाऊँ, म यसलाई नै इन्ट बनाइदिन्छु है। यो चाहिँ चोर बुद्धि हो, तपाईँले यस्तो चाहिँ नगर्नु इक्जाममा। मैले तपाईँलाई जस्ट स्टिल मिस्टेक, स्टिल मिस्टेक, कहाँ गएर कहाँ गएँ कहाँ गरेँ, यहाँ मैले फेरि के गर्नु पर्यो त भनेपछि मेरो काम लागेन, सर्टकट कमान्ड एस। ओके, ल आयो, A dot out. Okay, enter the operator. ल के गर्ने, मल्टिप्लाई गरौँ है। इन्टर बोथ नम्बर 2 र 3, हेर्नु त मल इक्वल्स टु 6। ओके, सो यो स्विच स्टेटमेन्ट हो। प्लिज अब माइक अन गर्नु र मलाई क्वेसन सोध्नु, केही पनि बुझ्नु भएको छैन भने यसमा माइक अन गर्दा हुन्छ अर म्यासेज गर्दा हुन्छ, म यहीँ छु। ल यो क्वेसनमा तपाईँले के बुझ्नु भएन फटाफट मलाई कमेन्ट गर्नु अर माइक अन गरेर सोध्नु, म एक्सप्लेन गर्छु। कमान्ड ए कमान्ड सी, यो म तपाईँलाई सेन्ड गरिदिइरहेको छु, so you can practice this question. ल सोध्नु, कसैलाई केही क्वेसन छ प्लिज आस्क। चन्दन केही सोध्नु छ तपाईँलाई?
म्याम, अघि फ्लोट किन गर्नुभएको थियो ए र बीलाई?
ए त्यो मैले डाटा टाइप मात्रै लिएको हो है।
अब
त्यो यस्तो हो कि तपाईँले ए र बी जुन दिनुहुन्छ नि युजरसँग लिएर, त्यो तपाईँले फ्लोटमा दिनुहुन्छ कि इन्टिजरमा दिनुहुन्छ कि? सो अघि मैले फ्लोट गरेको थिएँ, अहिले मैले चेन्ज गरेर इन्टिजर गरिदिएको मात्रै हो है। त्यो नम्बर चाहिँ तपाईँ केमा लिनुहुन्छ, तपाईँको विस छ भने यहाँ फ्लोट गर्नु अनि यहाँ चाहिँ पर्सेन्टेज एफ गर्नु के, बुझ्नुभयो?
बुझेँ म्याम।
ओके, ल त्यो भनेको नम्बर मात्रै मैले फरक गरेको। अरू कसैलाई केही क्वेसन छ? ओके, सो अगाडि बढौँ। नेक्स्ट क्वेसन। म्याम प्रिन्ट लास्टमा मात्र गर्न मिल्छ कि नै? प्रिन्ट लास्टमा गर्न मिल्छ, कहाँ गर्न मिल्छ रिवा, कहाँ गर्न मिल्छ भन्नु त? यसमा चाहिँ प्रिन्ट चाहिँ कहाँ गर्न मिल्छ? यहाँ के, यहाँ हेर्नु त, स्विचको बडीभन्दा बाहिर निस्केर गर्न मिल्छ एकैचोटि। प्रिन्टएफ रिजल्ट गरिदिनु भयो भने उसले एभ्यालुएट गर्छ, जस्तो कि प्लस गरेर प्लसको भ्यालु रिजल्टमा राखेर आउँछ र एकैचोटि स्विचभन्दा बाहिर आएर यहाँ चाहिँ रिजल्ट प्रिन्ट गरिदिन्छ कि। ओके, सो एकैचोटि गर्न मिल्छ, तर यो अलिकति चाहिँ अलिकति बुझ्ने खाले भयो नि त, लाइक यसको बडी हो नि, यसले आफ्नो काम गर्छ नि, बाहिर निस्किन्छ जस्तो भयो कि। तर होइन, म त एकैचोटि बाहिर आएर प्रिन्ट गर्छु भन्न नि गर्न पाइयो।
म्याम, ब्रेक नहुँदा के हुन्थ्यो तर?
ब्रेक नभएपछि त्यो बाहिर निस्किँदैन थियो। हेर्नु त,
एकचोटि म्याडम एक्जिक्युट गर्नु प्रोग्राम।
ल यहाँ हेर्नु त, ब्रेक नभएको भए चाहिँ तपाईँको यो बाहिर निस्किँदैन थियो कि, यो अर्को केसमा गइहाल्थ्यो। अनि कुन केसमा गर्छ त? अर्को केसमा गएर के हुन्छ यो? ल एकचोटि ब्रेक हटाइदिउँ है, सबैको ब्रेक हटाइदिउँ हामी। ब्रेक नभएको भए यो चाहिँ के गर्छ भन्दाखेरि command S, so enter the operator plus enter both number 2 2 enter 3।
हेर्नु त, ब्रेक नहुँदाखेरि के गर्यो यसले भन्नु त, के गर्यो?
रङ अपरेटर।
सबै दिइरहेछ है, सबै दिइरहेछ। ब्रेक नहुँदाखेरि ब्रेकै छैन, यो पनि गर्छ, यो पनि गर्छ, यो पनि गर्छ, यो पनि गर्छ, अनि यो पनि गरिदिन्छ कि, बुझ्नुभयो?
सबै एकैचोटि।
सबै इभ्यालुएट गरिदिन्छ भनेपछि यो क्यालकुलेटर भएन नि त हाम्रो, होइन? मैले प्लस गर्न खोजेको थिएँ, यसले प्लस पनि गरिदियो, माइनस पनि गरिदियो, इन्टु पनि गरिदियो, डिभाइड पनि गरिदियो, डिफल्ट पनि प्रिन्ट गरिदियो कि। सो ब्रेक दिएपछि आफ्नो काम गरेर बाहिर निस्किन्छ, बुझ्नुभयो?
बुझेँ म्याम।
ओके ल, अरू केही क्वेसन छ कसैलाई? छैन, फाइन। सो अर्को क्वेसन, म तपाईँलाई यहाँ पाँचवटा क्वेसन दिइरहेको छु है, तपाईँले यो पाँचवटै क्वेसन प्र्याक्टिस गर्नुपर्छ। यहाँ तपाईँले हेऱ्यो भने तपाईँको ल्याब क्वेसन हो है, सो म क्लासमै गराउन खोजिरहेको छु। सबभन्दा पहिला यो फर्स्ट नम्बर क्वेसन चाहिँ अस्ति हामीले गरिसकेछौँ है। +2 र एसएलसी दुइटैमा 60% भन्दा बढी छ भने कङ्ग्रेचुलेसन प्रिन्ट गर। यसमा तपाईँले नेस्टेड if use गर्न सक्नुहुन्छ, यो हामीले अस्ति गरेको थियौँ। त्यसपछि हाम्रो क्वेसन भनेको write a program to read a character, एउटा क्यारेक्टर रिड गर्ने किबोर्डबाट र convert it into upper case if it is lower case and vice versa. भनेपछि अप्पर केस छ भने लोवर केसमा कन्भर्ट गर, लोवर केस छ भने अप्पर केसमा कन्भर्ट गर। ओके, सो यसमा तपाईँले आस्कीको कन्सेप्ट लगाउँदा हुन्छ कि, जस्तो कि तपाईँको कसरी गर्दा हुन्छ, म हिन्ट मात्रै दिन्छु ल, म सबै क्वेसनको सल्युसन दिँदिनँ, तपाईँहरू फेरि स्पुन फिडिङ भइहाल्छ तपाईँहरूलाई। यो क्वेसनमा के गर्न मिल्छ भन्दाखेरि तपाईँले एउटा चाहिँ क्यारेक्टर लिनु, एउटा युजरसँग तपाईँले एउटा क्यारेक्टर माग्नु के है, र त्यसपछि हामीले कन्डिसन के लगाउँछौँ भने इफ तपाईँले दिएको क्यारेक्टर चाहिँ 65 भन्दा ठुलो छ र 90 भन्दा चाहिँ लेस the, 65 भन्दा ठुलो र 90 भन्दा लेस भनेको भन्न सक्नुहुन्छ के हुन्छ यो? यो सबै क्यापिटल लेटर हो। क्वेसनले के भनेछ, युजरले क्यापिटल दिए भने स्मलमा चेन्ज गरिदेऊ, स्मल दिए भने क्यापिटलमा चेन्ज गरिदेऊ। ओके, सो आस्की भ्यालु तपाईँले पढ्नुभएको छ भने हामीलाई थाहा छ कि 65 देखि 90मा सबै क्यापिटल लेटर फल गर्छ कि 8 देखि जेडसम्म। सो युजरले इफ यो रेन्जमा कुनै भ्यालु दिएछ भनेपछि क्यापिटल लेटर दिएछ भने त्यसलाई के गरिदेऊ, स्मलमा कन्भर्ट गरिदेऊ। सो मैले तपाईँलाई भनेको थिएँ है, कुनै पनि क्यापिटल लेटरमा तपाईँले +32 गरिदियो भने त के बनिहाल्छ, स्मल बनिहाल्छ। त्यस्तै गरेर इफ तपाईँले दिएको character greater than equal to 97 छ र लेस देन इक्वल्स टु 122 छ भने यो रेन्ज भनेको स्मल लेटर, स्मल एदेखि स्मल जेडको लागि हो। इफ कसैले क्यापिटलमा लेटर दिएछ भने त्यसमा +32 गरेर त्यसलाई स्मल बनाइदेऊ। इफ कसैले स्मलमा भ्यालु दिएछ भने त्यसलाई -32 गरेर क्यापिटल बनाइदेऊ। Okay, so if else if, else if पछि के आउनु पर्यो, जहिले पनि एल्स आउनु पर्यो हैन। If else if else if else यसरी आउँछ नि त, if else if पछि एल्स आउनु पर्यो। एल्स भनेपछि if capital पनि छैन स्मल पनि छैन भने युजरले के गरेछ भन्नु त, युजरले कुनै इनभ्यालिड इनपुट हालिदिएछ। ओके, यो एउटा तरिका हो, अरू पनि धेरै तरिका हुनसक्छ, यो एउटा तरिका हो, तपाईँले आफै ट्राई गर्नु यो चाहिँ। नेक्स्ट क्वेसन भनेको write a program to read a integer, एउटा इन्टिजर किबोर्डबाट लिनु, युजरसँग रिड गर्नु and find its square if it is less than 50। तपाईँले दिएको नम्बर, क्वेसनले के भनिरहेछ भन्दाखेरि तपाईँले दिएको नम्बर लेस देन 50 छ भने यसको स्क्वायर निकालिदेऊ। तपाईँले दिएको नम्बर मोर देन 50 छ भने चेक गर त्यो नम्बर इभेन हो कि अड हो। ओके, सो यो क्वेसन पनि तपाईँले ट्राई गर्नु। नेक्स्ट क्वेसन भनेको write a program to check whether entered year is leap or not. यो म तपाईँलाई गराइदिन्छु। Write a program to determine all the roots real and imaginary of a quadratic equation. र लास्ट क्वेसन हामीले भर्खर गरेको। ओके, सो क्वाड्रेटिक इक्वेसनको पहिला हामी हेरौँ है। सो क्वाड्रेटिक इक्वेसनको तपाईँहरूलाई थाहा छ के के छ हाम्रो रुटहरू? सबभन्दा पहिला के निकाल्नुपर्छ हामीले? क्वाड्रेटिक इक्वेसन गर्दाखेरि सबभन्दा पहिला के निकाल्ने?
डिस्क्रिमिनेट।
डिस्क्रिमिनेन्ट है। डिस्क्रिमिनेन्ट भनेको के हुन्छ? B square minus 4ac। So ABC तिनटै तपाईँले युजरसँग माग्नुपर्छ।
4
ओके, डिस्क्रिमिनेन्ट हामीले निकाल्छौँ है। इफ डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ ग्रेटर देन 0 छ भने के हुन्छ? त्यो रियल एन्ड डिफरेन्ट रुट हुन्छ। हेर्नु त, रियल एन्ड डिफरेन्ट रुटको लागि हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु ग्रेटर देन 0 हुनुपर्छ। इफ तपाईँको डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 छ भने हामी दुईवटा रुट निकाल्छौँ, रुट 1 र रुट 2।
है। रुट वानको भ्यालु के छ? Minus b plus square root discriminant by 2a र minus b minus square root discriminant 2a। So यहाँ हेर्नु त, मैले स्क्वायर रुट फङ्सन युज गरिरहेको छु है। भनेपछि माथि मैले के हाल्नुपर्छ? Hash include SQRT function छ भने math dot h, very good.
Math dot.
So math dot h राख्ने र यसरी डिस्क्रिमिनेन्ट तपाईँको ग्रेटर देन जिरो छ भने दुईवटा रुट निस्किन्छ, रुट वान र रुट टू है। त्यसपछि त्यो रुटहरूलाई प्रिन्ट गरिदिने। त्यसपछि एल्स इफमा है, एल्स इफमा if हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ के भयो? ओके, एल्स इफमा if हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ जिरो बराबर छ भने कस्तो रुट हुन्छ? रियल र इक्वल रुट हुन्छ। Okay, so root one equals to root two equals to minus b by 2a, त्यो भनेको रियल र इक्वल रुट। एल्समा भनेपछि इफ तपाईँको डीको भ्यालु ग्रेटर देन जिरो पनि छैन, इफ तपाईँको डीको भ्यालु इक्वल्स टु जिरो पनि छैन भने डीको भ्यालु के हुन्छ? लेस देन जिरो हुन्छ। ओके, सो हामीले अस्ति पढेको थियौँ, if else इफमा एल्समा चाहिँ हामी एल्समा चाहिँ कन्डिसन राख्नु पर्दैन। भनेपछि यसमा अटोमेटिकली डीको भ्यालु के हो त? Less than zero. Less than zero छ भने के हो त्यो? त्यो भनेको इमेजिनरी आउँछ होइन। सो यसको दुईवटा निस्किन्छ, रियल पार्ट र इमेजिनरी पार्ट। रियल पार्ट भनेको minus b by 2a र इमेजिनरी पार्ट भनेको square root minus discriminant by 2a, real part imaginary part. So अब यसमा चाहिँ अलिकति गाह्रो के हुन्छ भन्दाखेरि रियल पार्ट र इमेजिनरी पार्टलाई चाहिँ प्रिन्ट गर्ने तरिका चाहिँ कसरी हुन्छ, किनभने रियल र इमेजिनरी केमा आउनुपर्छ भन्नु त? जस्तो कि इफ मेरो रियल पार्ट, सपोज मेरो रियल पार्ट चाहिँ थ्री आएछ र इमेजिनरी पार्ट टू आएछ भने यसको भ्यालु कस्तो आउनुपर्छ, कस्तो फर्ममा? थ्री प्लस टू I र थ्री माइनस टू I है। सो हामीले रियल र इमेजिनरी पार्ट निकालेपछि त थ्री र टू मात्रै निस्किन्छ होइन, तर प्रिन्ट गर्ने बेला यसरी प्रिन्ट गर्नु छ भने त्यो त हामीले दिनुपर्छ कि हामीले प्रिन्टएफमा दिनुपर्छ त्यो है। सो त्यही प्रिन्टएफमा दिने तरिका चाहिँ यहाँ छ, हेर्नु त। यो जुन आई छ नि, यहाँ हेर्नु त, यो जुन आई छ, आई त्यसले के रिप्रेजेन्ट गरिरहेछ? टू प्लस थ्री I, त्यो आई भन्ने भनौँ न अल्फाबेट रिप्रेजेन्ट गरिरहेछ। र एलएफ भनेको लङ फ्लोट हो, किनभने डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ ठुलो आउन सक्छ, त्यही भएर हामीले लङमा चाहिँ भ्यालु लिएछौँ। र यो 0.2 भनेको चाहिँ डेसिमल पछिको कति पार्टलाई रिप्रेजेन्ट गर्ने हो। ओके, सो यो प्रोग्राम चाहिँ म एकचोटि एज it is चाहिँ यसलाई म एक्जिक्युट गर्न खोजिरहेको छु। त्यसपछि हामी हेरौँ पहिला रिजल्ट कस्तो आउँछ नि, तपाईँहरूलाई सजिलो हुन्छ। सरी, ओके, मैले एज it is राखेको छु है। यो चाहिँ यो मैले पहिला गरिसकेको थिएँ, मैले पहिलादेखि मेरो उसमा थियो कि धेरै मिस्टेक्स भयो यसमा। के भयो, मैले double double hash include hash main गरिदिएछु, सबै हटाउनु पर्यो। कमान्ड एस। यो मेरो धेरै पहिलाको प्रोग्राम हो है। सो यसमा के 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 एरर आउँछ अहिले चेक गर्नुपर्छ। यसलाई यसले फ्लोट अलाउ गरेन सायद डबलहरू। डिस्क्रिमिनेन्ट भयो, ठिक छ, ठिक छ, ठिक छ। यहाँ I think एउटा, ओके, सो कसैले मलाई भन्न सक्छ एउटा इमेजिनरी खाले एबिसीको भ्यालु? प्लिज एबिसीको भ्यालु भन्नु त, एउटा इमेजिनरी खाले, इमेजिनरी रुट निकाल्नेवाला।
1 1 1 हाल्दा पनि।
1 1 1। ओके, सी हाम्रो इमेजिनरी आएछ है, -0.50 plus 0.87 i र रुट टू भनेको -0.50 minus 0.87 i है। ल अब हेरौँ है, म तपाईँलाई एक्सप्लेन गरिदिइरहेको छु यो। यहाँ हेरौँ है, सबभन्दा पहिला यसमा हामीले डबल किन लिएछौँ कसैले भन्न सक्छ? डबल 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 के को लागि हो? धेरै लार्ज साइज अफ डेटा लिनको लागि। यो भनेको फ्लोटको सट्टा लेखेको है। यहाँ तपाईँले फ्लोट पनि लेख्न सक्नुहुन्थ्यो, तर फ्लोट लियो भने चाहिँ यसले धेरै रेन्जको डाटा लिँदैन है, त्यही भएर हामी डबल लिएछौँ। डबल भनेको 8 बाइट यसले लिन्छ है, र फ्लोटले जम्मा 4 बाइट लिन्छ। र डबलको स्पेसिफायर भनेको एलएफ हो। ओके, सो मैले ABC discriminant root 1 root 2 real part imaginary part सबै मैले डबलले दिएछु। त्यसपछि मैले ए बी र सीको भ्यालु मागेँ कि युजरसँग। सो यसको स्पेसिफायर के हुन्छ? Percentage LF percentage LF percentage LF, किनभने हामी यसलाई डबलमा लिएछौँ। त्यसपछि मैले डिस्क्रिमिनेन्ट फाइन्ड गरेँ b square minus 4ac। त्यसपछि मैले डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 छ भने रुट 1 र रुट 2 निकालेँ र दुइटै मैले प्रिन्ट गरिदिएँ। ओके, तपाईँले यहाँ चाहिँ पर्सेन्टेज एलएफ गर्दा पनि हुन्थ्यो, तर 0.2 भनेको चाहिँ डेसिमल पछिको कतिवटा पार्ट लिने, जस्तो कि तपाईँले एन्सर हेर्नु त 0.50 मात्रै लिएछ, हुनसक्छ 0 पोइन्ट पछि चाहिँ 5045 केही होला कि, तर यसले दुईवटा मात्रै लिएछ नि त। तपाईँले यहाँ 3 गरिदिनु भयो भने तिनवटा मात्रै लिन्छ कि डेसिमल पछि। सो यो भनेको तपाईँको के हो त? फर्मेटेड आउटपुटको इक्जाम्पल हो। ओके, यो भनेको डी ग्रेटर देन 0 छ भने, इफ तपाईँको डीको भ्याल्यु इक्वल्स टु 0 छ भने root 1 equals to root equals to minus b by 2a। So root 1 equals to root 2 equals to again percentage 0.2 के को लागि, डेसिमल पछिको कति नम्बर हो त्यसको लागि। थ्योरी इक्जाममा लेख्दाखेरि तपाईँले यो 0.2हरू छोडिदिनु भयो भने त्यो मार्क्स काट्दैन है, किनभने एक्जिक्युट गरेर हेर्न मिल्दैन, त्यो 0.2 स्पेसिफायर फर्मेटहरूले केही फरक पर्दैन है। ओके, नेक्स्ट भनेको तपाईँको रुटहरू रियल छैन भने के छ? इमेजिनरी छ। सो एल्समा आउँछ, एल्समा तपाईँको d less than 0, so real part minus b by 2a र इमेजिनरी पार्ट भनेको square root of discriminant by 2a। यसलाई प्रिन्ट गर्नको लागि मलाई यसलाई यस्तो फर्ममा प्रिन्ट गर्नु छ, हेर्नु त, real part plus imaginary part र real part minus imaginary part. So मैले त्यही गरेको छु, हेर्नु त यहाँ real part plus imaginary part र त्यसपछि मैले आई राखिदिएछु कि जस्ट I आउनको लागि है, यसको अरू कुनै मिनिङ होइन। र रुट 2 भनेको real part minus imaginary part. Okay, यसको पनि मैले लास्टमा आई राखिदिएछु, जस्ट त्यहाँ आओस् भनेर, यहाँ लास्टमा आई आओस् भनेर है। ओके, सो यो भनेको तपाईँको एकदमै चिटिक्क खाले आउटपुट आएछ है। तपाईँले इक्जाममा चाहिँ होइन म्याम म त आईहरू राख्दिनँ भन्ने मार्क्स काट्दैन, तर यहाँ आई जस्तो आउँदैन कि यो प्लस दुईवटा नम्बर प्लस माइनस गरे जस्तै आउँछ। ओके, सो यसमा फर्स्ट पर्सेन्टेज एफ के को लागि? रियल पार्टको लागि। Second percentage F percentage LF के को लागि? इमेजिनरी पार्टको लागि। त्यस्तै यसको चाहिँ फर्स्ट पर्सेन्टेज एलएफ के को लागि? इमेजिनरी पार्टको लागि। र सेकेन्ड पर्सेन्टेज एलएफ के को लागि? इमेजिनरी पार्टको लागि। ओके, र लास्टमा चाहिँ हामी ब्राकेट क्लोज। यो चाहिँ एकदमै एकदमै मजाको प्रोग्राम छ है, एकदम राम्ररी आउटपुट आएछ यसको। यो हाम्रो एउटा प्रोग्राम। यसमा केही क्वेसन छ प्लिज मलाई सोध्नु। यो टोटली म्याथमेटिक्स प्रोग्राम हो है, टोटली फर्मुलावाला, एक्जाममा सोधिराख्ने प्रोग्राम हो यो। यसमा कसैलाई केही प्रब्लम छ? एनिवन केही क्वेसन छ यसमा? No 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 no, okay fine. So सबै बुझिराख्नुपर्छ तपाईँहरूले, गुड। मैले यो सबै क्वेसन तपाईँलाई चाहिँ सेन्ड गरिदिइरहेको छु है। सो आज तपाईँले अहिले मैले क्लास सकाएपछि सबैजना बसेर एटलिस्ट यो 5वटा क्वेसन चाहिँ तपाईँहरूले गर्नुपर्छ।
म्याम।
हजुर हजुर भन्नु।
म्याम, त्यो 0.2 किन गर्नुभएको अलिक?
0.2 पख्नु है, एकैछिन पख्नु, मैले यो क्वेसन पहिला सेन्ड गरिदिइहालेँ। Control V, check whether the less than 50। मैले कहाँसम्म राखेँ यसमा? यहाँदेखि फेरि गर्नु पऱ्यो होइन, एकैछिन है चन्दन, मैले यो पहिला तपाईँलाई म सेन्ड गरिदिइहाल्छु, त्यसपछि ओके भनेपछि यहाँदेखि जाँदैन रहेछ, म्यासेजको लिमिट रहेछ। सो मैले पहिला दुईवटा क्वेसन सेन्ड गरेँ, ओके, त्यसपछि मैले रिमेनिङ तिनवटा क्वेसन है, यहाँ हेर्नु त यो 6वटा क्वेसन छ ल, तपाईँले यहाँ प्र्याक्टिस गर्नु। अब तपाईँको क्वेसन है, हामीले 0.2 एफ किन राखेको ल? सपोज तपाईँले कुनै पनि भ्यालु निकालिराख्नु भएको छ है, सपोज तपाईँले ए डिभाइड बाई बी गर्नुभयो, यसको भ्यालु चाहिँ 1.532372 आयो। तर तपाईँलाई होइन म्याम मलाई त 1.53सम्म मात्रै प्रिन्ट गर्नु छ कि भनेपछि तपाईँले 0.2 एफ दिइदिनु भयो भने पर्सेन्टेज %.2f दिनुभयो भने यसले डेसिमल पछिको दुईवटा नम्बरलाई मात्रै प्रिन्ट गर्छ कि। तपाईँले .2 गऱ्यो भने डेसिमल पछिको तिनवटा नम्बरलाई मात्रै प्रिन्ट गर्छ। तपाईँले केही पनि दिनुभयो भने यसले पुरैलाई प्रिन्ट गरिदिन्छ कि। बुझ्नुभयो?
Yes ma'am.
Okay, ल। सो त्यो भनेको हाम्रो विड्थ स्पेसिफाई गरिदिइरहेछौँ, त्यसको लागि चाहिँ हो। ओके, सो यति धेरै क्वेसन्स तपाईँहरूले प्र्याक्टिस गर्नु र यसमा एउटा क्वेसन छ लिप इयरको, त्यो म तपाईँलाई नेक्स्ट क्लासमा एक्सप्लेन गरिदिन्छु। अहिले फेरि मेरो 6 बजीदेखि अर्को क्लास छ, त्यही भएर आज यति नै गरौँ हामी। सो नेक्स्ट क्लासमा म तपाईँलाई लिप इयरको क्वेसन गराएर त्यसपछि म लुप स्टार्ट गरिदिन्छु र म तपाईँलाई अब सेट अफ क्वेसन्सहरू सेन्ड गरिदिन्छु ल। र अब हाम्रो साइटमा चाहिँ म तपाईँले यो सबै क्वेसनहरूको प्रोग्राम सल्भ गरेर पनि राख्दै जान्छु है। सो तपाईँले त्यहाँबाट पनि रिफर गर्दा हुन्छ। ओके, सो धेरै स्टुडेन्ट चाहिँ आएको छैनन्, मसँग रिकर्डिङ छ। प्लिज कसैलाई रिकर्डिङ चाहियो भने सिआरले मलाई कन्ट्याक्ट गर्नु, म सेन्ड गरिदिन्छु तपाईँहरूलाई।